हो नङ र मासु मिले झैँ औँलामा, त्यस्तै माया गरी नै रौँलामा, म त तिम्रै मायामा हराउँदै गएँ।
बिहे गरेर घरजम गरेर बस्न मन त कसैलाई लाउँदैन र मानसिंहजी होइन, तर बिहे गर्ने मान्छे भेट्टाउन्न। लेकै फुल्यो गुराँस, बेसी फुल्यो तोरी निला।
नमस्कार अनि हार्दिक स्वागत छ आरएजी मिडिया हेरेर बस्नुभएको तपाईँलाई। हजुर, सदाको श्रृङ्खला जस्तै आज हामी यहाँहरूसँग साङ्गीतिक भलाकुसारी गर्नुको लागि उपस्थित भइसकेका छौँ। आज त्यस्तो व्यक्ति हुनुहुन्छ जसको आवाजैबाट तपाईँ लट्ठ पर्नुहुन्छ। आउनुहोस् उहाँसँगको भलाकुसारी र उहाँले गाउनुभएका यिनै मिठा मिठा गीत सङ्गीतमा हामी केही समयसम्म सँगै रमाउँ रमाउँ है त। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र आफ्नो कामलाई एकैछिन थाँती राखेर हामीसँग छोटो समय दिनुहोला। यो अपेक्षा मनभरि सजाउँदै तपाईँको दिनभरिको थकाइलाई मेट्नको लागि एकदमै कोकिल कण्ठी आवाज छ उहाँहरू दुवैजनाको, दुईजना हुनुहुन्छ। उहाँको छोटो परिचय गराउँछु, त्यस पछाडि उहाँसँगको भलाकुसारी त छँदैछ। इच्छा कामना गाउँपालिका चितवन कुरिन्टार घर भएका बुवा दानबहादुर गुरुङ र आमा लीला कुमारी गुरुङको पहिलो सन्तान शीतल गुरुङ हामी माझ हुनुहुन्छ। त्यसै गरी साथमा हुनुहुन्छ उत्तरगङ्गा नगरपालिका वार्ड नम्बर 6 पूर्वी रुकुमकी चेली हुनुहुन्छ। बुवा वरदान सेन र आमा जयमाया सेनकी जेठी सुपुत्री हुनुहुन्छ पूर्णिमा सेन ठकुरी। आउनुहोस् उहाँहरू दुवैजनासँगको भलाकुसारी सुन्नुहोस्। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद सर। राग मिडिया हेरेर बस्नुभएका तमाम आदरणीय दर्शकलाई पनि हृदयदेखि नै साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु र मानसिंह सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी हाम्रो पूर्णिमाजीलाई पनि स्वागत छ।
हजुर धन्यवाद मानसिंहजी हजुरलाई। राग मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म पूर्णिमा सेन ठकुरीको तर्फबाट नमस्ते।
यहाँ दुवैजनालाई हार्दिक स्वागत गरेका छौँ र हेर्नुभएको तपाईँलाई पनि हार्दिक स्वागत छ। सुरुमा त उहाँहरूको एउटा मिठो गीत सुनाउँछौँ, त्यस पछाडि उहाँका जीवन सङ्घर्षका कुरा पनि हामी जोड्नेछौँ। सुन्दै गर्नुहोस् है।
जाने फुलको बोटा बसेर गोडाउला मायालु। दिल बसेको हितको माया कसरी छोडाउला मायालु। जाने बेला भइन र भाले बासेन र मायालु। जाने बेला भइन र भाले बासेन र मायालु।
मादलुलाई जोर जोर तानी सारङ्गीलाई सरदा मायालु। गाउन गीत लाउन प्रीत बेला बखत पर्दा मायालु।
जाने बेला भइन र भाले बासेन र मायालु। जाने बेला भइन र भाले बासेन र मायालु। जाने बेला भइन र भाले बासेन र मायालु।
अवश्य पनि गाउन गीत लाउन प्रेत बेला बखत पर्दा मायालु। बेला अनि बखतले हामीलाई यसरी जुराएको छ आज रुकुमबाट पूर्णिमा सेन ठकुरी र चितवनबाट शीतल गुरुङ। यसरी बेला बखत पर्दाखेरि तपाईँलाई यसरी गीत नसुनाइरहन सकेनौँ हामीले, त्यसैले उहाँहरूलाई यसरी तपाईँको माझमा प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। शीतलजीतर्फ लाग्छौँ। चितवनमा त निकै गीत गाउनु हुँदो रहेछ है, कसरी सुरुवात गर्नुभयो?
त्यति धेरै त होइन सर, अब हल्का फुल्का भनौँ न, सिक्दैछु भर्खर।
गीत गाउन थालेको चाहिँ कति भयो?
गीत गाउनै थालेको त अब होइन सानैदेखि नै हो। अब अहिले अब यो फिल्मै भर्खर लागेको चाहिँ अब धेरै भएको छैन, अब त्यही 63-64बाट सुरुवात गरेको हो।
63-64बाट औपचारिक तरिकाले गीत सङ्गीतमै लाग्नुभयो। त्योभन्दा अगाडि पनि मेलापात गर्दा है गाउँतिर।
हल्का गाइन्थ्यो।
हाम्रो पूर्णिमाजीतर्फ पनि लाग्छौँ। पूर्णिमाजी चाहिँ काठमाडौँ प्रवेश गरेको कति भयो?
हजुर, म काठमाडौँ आएको चाहिँ अब चाहिँ 6 वर्ष पुग्छ भदौमा चाहिँ 6 वर्ष, अब 7 वर्षमा पुग्ला।
6 वर्षको अन्तरालमा गीत सङ्गीतमै सङ्घर्ष गरिरहनु भएको छ।
हजुर, अहिलेसम्म गीत सङ्गीतमै सङ्घर्ष गरिरहेको छु।
लगातार यहाँको सङ्घर्ष निरन्तर होस्, यो हाम्रो कामना छ। अनि गाउँघरतिर यसो रोधी बस्दा घाँस दाउरा काट्दा कतिको गाउनुहुन्थ्यो?
अलिअलि चाहिँ गाउँथेँ म। गाउँमै त सानैदेखि गाउँमै बसिनँ। सानै उमेरमा नै सदरमुकाममा दाई र भाउजूसँग बसेर पढेँ। त्यही भएर चाडपर्वमा जाँदाखेरि चाहिँ दोहोरी गाउन लाउनुहुन्थ्यो, गाउँथेँ जाँदा चाहिँ।
दोहोरी पनि गाउनुहुन्छ क्यारे तपाईँ है?
हल्का हल्का अलि।
दोहोरी गायिका पूर्णिमा सेन ठकुरी, यतातिर मिठो आवाजको धनी शीतल गुरुङ हुनुहुन्छ, यहाँले हेरिरहनु भएको छ। शीतलजी, त्यो बाल्यकालमा त्यो जङ्गलमा चितवनको माथि डाँडामा गाई बाख्रा चराउँदा गाउने गीत यसो गीत सम्झना गर्नुहोस् त।
त्यतिखेर चाहिँ अब भनौँ न गाईबस्तु चराउन जाँदाखेरि गाउने गीत चाहिँ एउटा चौतारीमा बरको छाया छ भन्ने गीत पनि गाउँथेँ।
हजुर, ल सुनौँ न, खै कस्तो रहेछ चौतारीमा बरको छाया।
आदरणीय दाजु पुरुषोत्तम न्यौपानेले गाउनुभएको हो।
हजुर,
दाइलाई सम्मान गर्दै यो गीत गाउन चाहन्छु।
ओके, हुन्छ, हामी सुन्न तयार छौँ शीतल गुरुङको आवाजमा, सुन्नुहोस् है त। त्यस पछाडि उहाँको जीवन सङ्घर्षका कुरा लगातार हुनेछ, हेर्दै गर्नुहोस् हामीलाई।
हे तिम्रो खोजी गरेर थाक्दैन, गरेर थाक्दैन, आफ्नै ज्यानको लाली फुल माया नि लाग्दैन, चौतारीमा बरको छाया छ।
जस्तो
जस्तो तिमलाई लाली फुल पानीको तिर्सना, उस्तै मलाई तिम्रो माया छ। जस्तो तिमलाई लाली फुल पानीको तिर्सना, उस्तै मलाई तिम्रो माया छ। Thank you.
वाह वाह वाह, जस्तो तिमीलाई लालीफुल र पानीको तिर्सना, उस्तै मलाई तिम्रो माया छ। कस्तो माया, कसको माया, साँच्चै हो त
अब गीत मात्रै सीमित हो।
है भन्ने त सबैले यस्तै भन्ने गर्नुहुन्छ। र पनि पूर्णिमाजीतर्फ लाग्छौँ हामी यति बेला।
एकदम।
पूर्णिमाजीले पनि बेला बेला दसैँ तिहारमा घरतिर जाँदाखेरि ल है नानी गाउनुपर्छ आज त भन्नुहुन्थ्यो होला होइन? त्यति बेला कस्तो खाले गीत गाउनुहुन्थ्यो?
हजुर, हामी चाडपर्वमा जाँदाखेरि त गाउने त्यही पुरानो भाकाहरू चलेको, जुन अहिले हाम्रो गाउँमा त बाबाहरूले गाउने गीत चाहिँ अर्कै हुन्छ के अरे हामीलाई चाहिँ अहिले हामी जस्तो हामीले गाउनेले चाहिँ के अरे चुट्का भाका भन्छ।
चुट्का। ल हुन्छ, सुनौँ न त तपाईँको अझ विशेष गरी हाम्रो पुरानो लोप हुँदै गरेका, बुवा आमाले गाउनुभएका, बाजे बज्यैले गाउने गरेका जुन तिनी गीत रेकर्ड पनि हुँदैनन् कतिपय गीतहरू, अझ त्यस्ता गीत पनि आउँछ भने त्यस्ता गीतको अपेक्षा गर्छौँ।
हजुर। हजुर, कोसिस गर्छु। थोरै धेरै वर्ष भयो, सानो सानो छँदा बाबाहरूले गाउनुहुन्थ्यो, त्यति कोसिस चाहिँ गर्छु, कतिको सम्भव हुन्छ।
हुन्छ, ल सुरु गर्नुहोस् है त।
लेकै फुल्यो गुराँस, बेसी फुल्यो तोरी निला, भइयो भेट आज, कसको छोरा कसकी छोरी, लगे हाल्यो मन चोरी निला।
वाह,
धन्यवाद, कोसिस मात्र गरेको।
कति राम्रो गाउनु भएको छ। हेर्नुहोस् न, कसको छोरा कसको छोरी आज भेट भयो होइन? यता जस्तो तिमीलाई लालीफुल र पानीको तिर्सना यता भन्दै हुनुहुन्थ्यो, यता कसको छोरा कसको छोरी होइन, म कहाँ छु आज? यहाँ दुवैजनालाई एउटै प्रश्न गर्न चाहन्छु, के छ तपाईँहरू दुवैजना खाली नै हुनुहुन्छ कि?
म त अब म्यारिडै हो।
ए हो र, अब अर्कैको परेछ। पूर्णिमाजी के छ विचार?
के भन्छ अरे, उखान गर्ने मन त पर्यो अर्कैको धन पर्यो भने चाहिँ हो होइन।
ओहो,
म त अहिलेसम्म खाली हो हजुर।
पूर्णिमाजी खाली हुनुहुन्छ, तपाईँ पनि यसो पूर्णिमालाई लाइक गर्नुहुन्छ भने तल कमेन्ट्स बक्समा लेख्नु होला है त। यो भन्न चाहन्छु शीतलजी, दुईवटा नहुने त को छ र आखिरमा?
होइन, तर एउटैले पुगिरहेछ कि।
ठिकै छ, जस्ट जोक मात्रै गर्नु खोजेको थिएँ। हाम्रो ज्ञानी हुनुहुन्छ शीतल, जति शालीन हुनुहुन्छ, एकदमै अनुशासित कलाकार हुनुहुन्छ। शीतलजीको पढाइ लेखाइ कहाँसम्म पुग्यो त्यो?
मेरो पढाइ चाहिँ अब 12 पास मात्रै हो होइन।
12 पास। अनि तपाईँको बचपन बाल्यकाल कसरी बित्यो, हामी छोटो जान्न चाहन्छौँ।
त्यहाँबाट उता बाल्यकाल त त्यही हो, गाउँघरमा अब पढ्ने, अब होइन सानोमा हुँदाखेरि पढ्ने, अब रोदी बस्दाखेरि गाउने, त्यही हो, त्यसरी नै हो, मेलापात गरेरै त्यसरी नै बित्यो भनौँ।
गाउने है। पूर्णिमाजी पनि अब हुन त सदरमुकाम बसेर पढेँ भन्नुहुन्छ, र पनि कस्तो थियो तपाईँको सदरमुकामको बसाइ? गाउँबाट टाढा डेरामा बस्नुभएको थियो होला पक्कै पनि है?
हजुर, म चाहिँ 59 सालतिरै मेरो दादा भाउजूलाई अब भन्न त नहुने द्वन्द्वकालमा अब विस्थापित बनाइएको थियो। अब त्यहीँकै त्यो अब यो भन्न त नभनौँ होइन, कसैको चित्त दुख्ला, अब पार्टी पार्टी सम्बन्धी त्यस्तै भएर त्यस पछाडि त्यही भएर पनि मलाई दादा भाउजूले लिएर सँगै पढाउनु भयो। त्यति बेला एकदम मुस्किल थियो मानसिंहजी, घर जान आउन नि सिफारिस माग्ने, घर जान बाटोमा माओवादीले नि सिफारिस माग्ने, पुलिसले नि सिफारिस माग्ने, त्यति हुने दुःख नै थियो भन्नु पर्यो पहिला पहिला त। अनि पछि सङ्कटकाल सकिसकेपछि चाहिँ जे होस् राम्रै भयो। पढाइ लेखाइ गर्नलाई नै गाह्रै थियो पहिला पहिला त।
भनेपछि त रुकुम है तपाईँको घर। रुकुम भनेपछि त हाम्रो जुन आन्दोलन सुरुवात भएको पनि रुकुमबाट हो कि जस्तो लाग्छ मलाई। त्यति बेला स्कुलहरूमा माओवादी जाने, पढ्ने विद्यार्थीलाई लैजाने, यस्तो त्यही कारणले पढाइ छोड्यौँ, इन्डिया आयौँ भन्ने धेरै गुनासाहरू पनि सुन्थ्यौँ हामीले। कस्तो थियो तपाईँ?
हजुर, त्यो त म सानै छँदा आउनुहुन्थ्यो विद्यार्थी सङ्गठन बसाल्नलाई। अनि हामी त साना साना एक क्लासमा दुई एक दुई पढ्ने बेला साना इत्रा इत्राले हाम्रो गाउँ अहिले पनि बिजुली बत्तीको सुविधा छैन। भर्खर अब चाहिँ कहिले एक दुई वर्षसम्म चाहिँ बल्ल बिजुली पुग्छ होला। डियालो के के भन्छ त्यो बाल्ने चलन है, सल्लाहको उ गरेर। अनि त्यस पछाडि त्यो आफैले बोकेर ल्याऊ भन्ने, अनि त्यस पछाडि गयो भने हामी पढ्ने विद्यार्थीसँग एक दुई क्लासमा पढ्ने कहाँदेखि पैसा हुने, 5-5 रुपियाँ लिबी उठाउँथे के। त्यसरी 3सम्म मात्र पढेँ गाउँमा। त्यस पछाडि चाहिँ म खलङ्गा पढेँ। खलङ्गा पनि आउने गर्थेँ कलेज पढ्ने बेला समयमा, स्कुल पढ्ने बेला आउने विद्यार्थी सङ्गठन बसाल्नलाई भनेर आइराख्ने। अनि हामी चाहिँ अब त्यस्तो कुनैमा नि इन्ट्रेस्ट नहुने, कुनै पार्टीमा त्यस्तो भएर त्यस्तो उसमा चाहिँ भएन।
भएन। जस दुःख चाहिँ बढी भयो पहिला अलि त्यो द्वन्द्वकालमा त होइन, त्यो विद्यार्थीहरू पढाइ नै छोड्ने, घर नै छोड्ने स्थितिको वातावरण पनि सिर्जना भएको थियो नि त।
हजुर, त्यस्तो भयो। मेरो दादाहरू कति अब जबरजस्ती दादाहरू उमेर पुग्नु भएको थियो, जबरजस्ती लाने, त्यस पछाडि ट्रेनिङ बनाउने, सेनामा लानलाई ट्रेनिङ गराउँदाखेरि नसकेर दादाहरू त्यहाँदेखि भागेर उता जोमसुङ मनाङतिर कमाउने। हाम्रो फेरि अझै पनि त्यो चलन छ हाम्रोतिर, अलि खाने लाउने भए पनि छोरा मान्छे उमेर पुगिसकेपछि आफैले कमाउँछु अनि राम्रो लाउँछु भन्ने सोच भएर जोमसुङ मनाङतिर अझै पनि आधी मान्छेहरू त्यतैतिर गएर कमाउने अनि चाडपर्वमा फर्किने गर्नुहुन्छ अझै पनि।
कमाउन जानुपर्छ। ए ठिकै छ। हजारौँ बाधा दुःख कष्ट सहँदै पन्छ्याउँदै होइन गीत सङ्गीतलाई नै रोज्नु भएको छ। कसरी प्रेरणा मिल्यो नि गीत सङ्गीत, म कलाकार नै बन्छु भन्ने चाहिँ कहाँबाट भयो तपाईँलाई?
प्रेरणा त सानैदेखि सुन्थेँ। हाम्रो त्यही त हो नि, हाम्रो गाउँघरमा वाकमिनमा क्यासेट सुन्ने जमानामा दादाहरूले पहिला हाम्रो गाउँमा दादाहरू बाहिर जोमसुङतिर गयो, अलिअलि पैसा कमाएर लाहुरे बनेर आउने, अनि के अरे त्यसरी वाकमिन भन्दा नि त्यो 3 टुक्रा बनाउन मिल्ने टेप लिएर आउनुहुन्थ्यो।
टेप।
त्यसमा सुन्थ्यौँ, गीत सुन्थेँ म सानैदेखि गीत सुन्थेँ। त्यस पछाडि कस्तो लाग्थ्यो कि बिमा कुमारी दिदीहरूको गीत सुन्ने बेला कति राम्रो यसरी गीत गाउन पाए, रेडियोमा हामीलाई नि यसरी गाउन पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो। अनि बिस्तारै उमेर पुग्दै जाँदाखेरि चाहिँ यो रहर चाहिँ हरायो। त्यस पछाडि फेरि मैले 9-10 क्लासमा पढ्ने बेला चाहिँ मेरो छुट्टै चाहना थियो, स्टाफ नर्स पढ्छु भनेर, तर त्यो बाइचान्स भाग्यले साथ पनि दिएन र त्यो पढ्न पाइएन।
हजुर।
अनि लगत्तै पछाडि जुन मैले एसएलसी दिँदा साल नै मेरो दादा बित्नुभयो। अनि मेरो माइला दादा हुनुहुन्न, 9 वर्ष भयो दादा स्वर्ग भएको। त्यस पछाडि मैले दादा बितिसकेपछि मैले दादाकै नाममा गीतको शब्द चाहिँ लेखेर बसेँ। अनि सायद निकाल्छु त सोचेकै थिएन, तर पनि कुनै दिन समय र परिस्थितिले साथ दियो भने गीत गर्छु सोचेको थिएँ। तर भाग्यवश जय दाईसँग मिलेर मैले चाहिँ दादाको नाममा बहिनीको व्यथा निकालेँ। त्यस पछाडि सबैको प्रेरणा भयो, दादाले नै गाउनुहुन्छ, मेरो बाबाले गाउनुहुन्छ, फुपूले गाउने, हाम्रो परिवारमा गाउने भएर पनि होला, त्यसरी नै प्रेरणा मिल्यो भन्नु पर्यो।
ए भनेपछि तपाईँलाई बिस्तारै अब भाग्यमा लेखेको कुरा मेटेर मेट्दैन होइन, त्यसरी तपाईँलाई कलाकारितामै लाग्ने नै तपाईँको ऊ नै रहेछ, लेखावटै रहेछ भनौँ। शीतलजीतर्फ लाग्छौँ। शीतलजी, कसरी गीत सङ्गीतमा प्रवेश गर्नुभयो? बच्चैबाट कलाकार बन्छु भन्ने थियो कि तपाईँको पनि?
गीत सङ्गीतमा त अब त्यही हो होइन। अब पहिला पहिला अब आफ्नो अग्रजहरूसँग चाहिँ भनौँ न घरकै सदस्यहरूसँग के अरे गाउँतिर त रेडियो हुन्थ्यो होइन, त्यति टेप सेप पनि त्यति चलन थिएन त्यतिखेर। अनि रेडियोहरू हुन्थ्यो कसै कोही कोहीको घरमा। अनि त्यसपछि हाम्रो पनि घरमा थिए होइन। अनि ठुल्बा चाहिँ इन्डिया आर्मी हुनुहुन्थ्यो होइन, ठुल्बाले ल्याउनु भएको थियो इन्डियादेखि। अनि त्यसपछि हजुरबाहरूले अनि अरू घरको परिवारहरूले भनौँ न पहिला लोकलहरी के भन्ने कार्यक्रम आउँथ्यो रेडियो नेपालबाट।
अच्छा अच्छा।
अनि त्यो गीत उहाँहरूले सुन्नुहुन्थ्यो। अनि म पनि पछाडि उहाँहरूसँग टाँसेर चाहिँ सुन्ने गर्थेँ कि। अनि एकदम मन पर्थ्यो लोकगीत। अनि त्यसपछि सुन्दै सुन्दै जाँदाखेरि अनि त्यसपछि पछि आफू पनि अलिकता बुझ्ने हुँदै गएपछि अनि त्यसपछि त्यहाँबाट अरूको सिको गर्न थाल्यो। अनि यही हो, त्यसरी सिक्दा सिक्दै अनि अब यसरी हल्का गाउने भनौँ न, हल्का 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 गाउने भयो।
सिक्दा सिक्दै आफू पनि कलाकार बन्ने होइन।
अब त्यही हो, यो श्रेय त अब हाम्रो अग्रजहरूलाई जान्छ।
ठिक छ। अब उहाँहरूको पाइलो पन्छ्याउँदै निरन्तर सिको लाग्दा लाग्दै उहाँकै स्थानमा पनि कलाकार नै बन्नु भएको छ।
एकदम
अझ अहिले त इमेज लोक कलाकार सिजन 2 मा पनि तपाईँको उत्कृष्ट प्रस्तुति थियो, जसबाट जनताहरूले धेरै मन पराउनु भएको कलाकार पनि तपाईँ नै हो, किनकि पब्लिक चोइस अवार्ड पनि तपाईँले नै हात पार्नु भएको थियो।
एकदम भन्नु पऱ्यो। अब धेरै दर्शकले चाहिँ अब जस मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद होइन। दर्शकहरूलाई पनि अझै माया गरिदिनु होला।
ठिकै छ, माया यस्तो मायालु मान्छे, यस्तो मिठो आवाज छ, माया नगर्ने त कुरै छैन। पूर्णिमाजीतर्फ जान्छौँ। तपाईँले दादाको बारेमा गीत लेखेको थियो भन्नुभयो, त्यो यथार्थ कहानीको गीत होला सायद, हल्का कता खिन्नता बोध पनि भयो हामीलाई। कस्तो थियो त्यो एक टुक्का हामी सुन्न सक्छौँ?
हजुर, मैले लेख्न शब्द चाहिँ 66 सालमा लेखेको थिएँ। रेकर्डिङ चाहिँ यो गीत चाहिँ टिका दिदीले गाउनुभएको छ, स्वर टिका पुन दिदीको छ। 69 सालमा रेकर्ड भएको थियो।
हजुर,
अलङ्कार थियो त्यति बेला, अहिले छ छैन अलङ्कार रेकर्ड।
अलङ्कार रेकर्डिङ स्टुडियो है।
हजुर, त्यसमा रेकर्डिङ भएको हो। हे मुटु दुखी रोइरहन्छु जहिले नि, रोइरहन्छु जहिले नि, गएदेखि आएनौ कहिले नि, देउरालीमा हावा चलिरहन्छ। गएदेखि मेरो दाजु आएनौ फर्केर, सम्झनाले यो मन जलिरहन्छ। गएदेखि मेरो दाजु आएनौ फर्केर, सम्झनाले यो मन जलिरहन्छ। धन्यवाद।
सम्झनाले यो मन जलिरहन्छ, त्यही नै यो मिलन जति प्यारो बिछोड उत्तिकै घातक छ। अवश्य पनि पूर्णिमाजीको जीवनमा अब त्यस्तो एकदमै गीत सङ्गीतमा अब पहिलो यात्रा थियो यसै गीतबाट है।
हजुर।
एकदमै आफूलाई वास्तविक कसैले काल्पनिक गीतहरू बनाउनुहुन्छ, गाउनुहुन्छ, तर उहाँले वास्तविक गराउनु भएको छ। त्यस पछाडि निरन्तर गीत सङ्गीतमै काम गर्दै लगातार पछिल्लो समयमा आइरहनु भएको छ। निकै सबैले पनि मन पराउने गायिका हुनुहुन्छ पूर्णिमाजी। शीतल गुरुङजीले जुन जनताको मन कसरी जित्नु भएको थियो, त्यो इमेज लोक कलाकारमा गाउनु भएको थियो नि फाइनल चरणको, त्यो गीत पनि आज हामी सुन्न चाहन्छौँ।
हजुर हजुर, एकदम हुन्छ सर। मेरो अग्रज होइन, श्रद्धेय गुरु नारायण रायमाझी दाजु अनि आदरणीय दिदी शर्मिला गुरुङ दिदीले गाउनुभएको गीत हो मेरो माया छ भने राधा।
हो, हुन्छ, हामी सुनौँ है त।
यो गीतै यहाँहरूमाझ सुनाउन चाहन्छु।
ओके।
मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा। मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा, हातको औँठी काटेर देऊ आधा। पहाडमा हुने कोदो र फापर हाय मधेसमा सुरती, झुगैर जाने होला कि सानो हाय दुई दिनको पिरती। मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा, मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा, हातको औँठी काटेर देऊ आधा। धन्यवाद।
हातको औँठी काटेर देऊ आधा, कर्णप्रिय आवाज छ। यही आवाजमा धेरै जनता लट्ठ परेर धेरै भोट गरेर उहाँलाई पब्लिक चोइस अवार्डको विजेता गराउनु भएको थियो। धेरै धन्यवाद छ। आगामी दिनमा पनि यहाँको यस्तै कर्णप्रिय आवाज सुनिरहन पाऊँ, चर्चित कलाकार भएको सुन्न पाऊँ। पूर्णिमाजीलाई पनि सोही कामना छ। हामी अन्त्यतिर छौँ। अब भावी योजना के छ तपाईँको? के छ, गीत सङ्गीतमै केही गरेर खान्छु भन्ने छ कि?
भावी योजना अब गीत सङ्गीतमै अब रमाउने कोसिसमा छु। अब हेरौँ, अब आदरणीय दर्शक महानुभावहरूले होइन जसरी मलाई पब्लिक चोइस अवार्ड जिताउनु भयो त्यसरी नै मेरो गीत सङ्गीतलाई नि माया गरिदिनु भयो भने होइन, अझै माया गरिदिनु हुनेछ भन्ने मैले आशा त लिएको छु। अझै माया गरिदिनु भयो भने जस यही गीत सङ्गीतमा रमाउँछु कि भन्ने मेरो चाहिँ आशा छ।
आशा छ, अवश्य पुरा पनि हुनेछ। पूर्णिमाजी के छ, बिहे गरेर घरजम गरी बस्छु भन्ने छ कि होइन म त गीत गाउने हो, म त यो क्षेत्रै छोड्दैन भन्ने के छ?
बिहे गरेर घरजम गरेर बस्न मन त कसैलाई लाउँदैन र मानसिंहजी होइन, तर बिहे गर्ने मान्छे भेट्टाउन्न। त्यही भएर अबको दिनहरू अहिले 6-7 वर्षको यही सङ्घर्षशील सङ्गीतमै छु, अझै पनि सङ्गीतमै सङ्घर्ष गरिरहनेछु।
ल है,
अरू त त्यस्तो खासै भावी योजनाहरू केही पनि छैन, यही सङ्गीतमै छु।
ठिकै छ पूर्णिमाजी, बिहे गरेर घरजम बसे पनि सङ्गीत क्षेत्रबाट टाढा नहुनुहोला अनि एकदमै यो क्षेत्रलाई बुझ्ने जीवनसाथी भेटाउनुहोला। तपाईँ पनि पूर्णिमाजीलाई बुझ्नुहुन्छ भने खबर गर्नुहोला, कमेन्ट बक्समा छँदैछ, लेख्नुहोला। उहाँको थुप्रै गीतहरू पनि रेकर्ड छन्, शीतलजीले पनि धेरै गीतहरू रेकर्ड गर्नुभएको छ। जाँदा जाँदै तपाईँको आफ्नै एल्बमको गीत सुन्छौँ एक एक टुक्का, त्यसपछि हामी छुट्टिन्छौँ है।
म चाहिँ मेरो सेकेन्ड एल्बम 2068 सालमा बजारमा ल्याएको थिएँ।
68, हजुर
आदरणीय दिजु टिका पुनसँग गाएको थिएँ, जसको लय मैले गरेको थिएँ भने शब्द रचना गर्नुभएको थिएँ आदरणीय दाजु चन्द्र परियारज्यूले।
हजुर,
दाइलाई पनि सम्मान गर्न चाहन्छु अनि दिदीलाई पनि सम्मान गर्दै यो गीत यहाँहरूमा सुनाउन चाहन्छु।
हुन्छ, प्लिज।
हो नङ र मासु मिले झैँ औँलामा, त्यस्तै माया गरी नै रौँलामा, म त तिम्रै मायामा हराउँदै गएँ। हिजोभन्दा झन् आज, आजभन्दा झन् भोलि, सानो तिमीलाई मैले मन पराउँदै गएँ। Thank you.
वख सानो तिमीलाई मैले मन पराउँदै गएँ, पूर्णिमाजीको पनि एउटा गीत सुन्छौँ।
हजुर, एक वर्ष भयो होला यो गीत बजारमा आएको। आदरणीय वीरै कार्की दाईसँग गरेको थिएँ मैले, उहाँकै लय शब्दमा उहाँकै स्वर अनि मैले गाएको थिएँ।
हुन्छ।
त्यो छोटो। बनैभरि चरी गीत गाउँथे, चरी गीत गाउँथे, मनी तिम्रो मायामा हराउँथे, माया सलल। बिर्सु भन्यो नि र हजुर, बिर्सु भन्यो नि र हजुर, हा हो आँखैमा झलल, हा हो आँखैमा झलल। धन्यवाद।
वा, बिर्स्यो भने निर माया आँखैमा झलल, यसरी सम्झिरहने मायालाई कहिले नबिर्सिनु होला पूर्णिमाजी। र अन्त्यमा छौँ, जाँदा जाँदै मैले सोध्न भुलेको र तपाईँले भन्न चाहेका केही कुराहरू छन् भने प्लिज जोडिदिनु होला।
अन्त्यमा राग मिडिया हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक श्रोताहरूमाझ एउटा नयाँ नयाँ भनौँ न, एउटा सानो सानो कलाकार आइरहेछ यो फिल्डमा होइन, यहाँहरूको साथ सपोर्ट भनौँ न चाहिरहेको छ।
हजुर हजुर
यहाँहरूको धेरै साथ सपोर्टले गर्दाखेरि होइन अझै केही गर्न सक्छु कि भन्ने अझै आशा लिएको छु। यहाँहरूको माया सधैँ पाइराखोस् अनि राग मिडियालाई लाइक कमेन्ट सब्सक्राइब गर्नु पनि नभुल्नुहोला।
हजुर
र मेरो आदरणीय मित्र मानसिंह सरलाई पनि यहाँसम्म मलाई बोलाएर आफ्नो दुई चार शब्द पोख्ने जुन वातावरण मिलाइदिनु भयो त्यसको लागि हृदयदेखि नै सम्मान गर्न चाहन्छु।
हजुर
Thank you.
पूर्णिमाजी।
हजुर, मैले भन्नुपर्ने खासै केही पनि छैन। हाम्रो शीतल सरले नै भन्नुभयो, मैले पनि त्यही रिपिट किन गर्नु, तर पनि मलाई यहाँसम्म बोलाएर दुई चार शब्द बोल्ने मौका दिनुभयो, विशेष धन्यवाद हजुर मानसिंहजीलाई। त्यसै गरी राग मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, नेपाली कलाकारहरूलाई माया गरिदिनु होला, यही भन्न चाहन्छु।
हुन्छ, धेरै धन्यवाद छ, व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भएको छ। शीतलजी, पूर्णिमाजी दुवैजनालाई धेरै धन्यवाद। अहिलेसम्म आफ्नो कामलाई थाँती राखेर हेर्नुहुने तपाईँलाई पनि विशेष धन्यवाद छ। क्यामेरामा राजेश बेसी र एडिटमा राजकुमार मगरलाई पनि उत्तिकै सम्मान टक्राउँदै म तपाईँको हरपल हरक्षणको साथी मानसिंह खड्का एकैचोटि छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।